उक्त आयोग गठनका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङ, राष्ट्रिय शक्ति नेपालका संयोजक केशर बहादुर विष्ट, पर्यटन व्यवसायी समाजसेवी भरत बस्नेत, किशोरी महतो, प्राध्यापक डाक्टर रत्नकमल वैद्य, रमा सिंह, अस्मिता भण्डारी, पूर्व प्रशासक हरिबहादुर बस्नेत लगायत 39 संघ संस्था तथा प्रबुद्ध व्यक्तिहरूका तर्फबाट प्रस्ताव गरिएकोमा काठमाडौँमा बुधबार सम्पन्न एक भेलाले पारित गरेको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालले जानकारी दिएका छन्। चैत्र 15 गते तीनकुनेमा दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानका नाममा जनप्रदर्शन तथा सभाको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा प्रदर्शनकारीहरूले अराजकता मचाएको आरोप सरकारले लगाएको छ भने प्रहरीले नै सभामा टियर ग्यास हानेर हिंसा भड्काएको दावी राजावादीहरूले गरिरहेका छन्। सो घटनामा एक पत्रकारसहित दुईजनाको ज्यान गएको छ भने दर्जनौं घाइते भएका छन्। सो घटनाका विषयमा उच्चस्तरीय छानबिन आयोग गठनको माग उठिरहेको भए पनि सरकारले चासो दिएको छैन।